नमस्ते छ्याजालु, म खेम गुरुङ कोत्रीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आदरणीय दर्शक महानुभावहरू, आज लालदोज तमु समाजद्वारा आयोजित यो सती घाँटोको समापन अथवा सती घाँटो सेलाउने दिन भएको हुनाले आज हामीले हाम्रो समाजको यो कोइम्बो घर पछाडि रहेको चण्डी देउराली थानलाई रङरोगन गरेर चाहिँ च्याट्ट पारेका छौँ। समाजका सबै सदस्यहरू उपस्थित भएर आज हामीले यो चण्डी देउरालीको पूजा गरेर घाँटो सेलाउने कार्यक्रम हुँदैछ। र आज विशेष गरेर यसरी यहाँ चाहिँ देउरालीको थान छ। यो देउराली हाम्रो चाहिँ यो यतापट्टि यसलाई चाहिँ हाम्रो देउता, यतापट्टि चाहिँ छ चण्डी थान, यो यतापट्टि छ यसरी। फेरि यतापट्टि हामीले सिकारीको थान, सिकारी देउता एकदम हामीले घाँटो नाच्दाखेरि चाहिँ घाँटोको गीतमा आउने एकदम हामीलाई चाहिँ एकदम यो वस्तुभाउलाई रक्षा गर्ने, हाम्रो गाउँलाई रक्षा गर्ने, पानी यो हावाहुरी हुन्डुरीबाट रक्षा गर्ने, हरेक कुराबाट भूत प्रेतबाट चाहिँ रक्षा गर्ने हाम्रो देउता सिकारी देउताको थान यहाँनिर छ। आज सिकारी देउताको पनि हामी पूजा गर्छौँ। त्यस्तै गरी यतापट्टि बरचुली देउचुली देव को थान छ। हामीले बरचुली देउचुली देउताको पनि पूजा गर्छौँ। विशेष गरेर यो घाँटोमा चाहिँ नि बरचुली देउचुलीको चाहिँ ठुलो महत्त्व छ र बरचुली देउचुली देउताको पनि आज हामी यहाँ पूजा गर्छौँ। तयारी हुँदैछ यतिखेर। र यस्तै गरेर आज दिउँसो घाँटोको समापन, घाँटो सेलाउने, म समापन भन्दैन, घाँटो सेलाउने कार्यक्रम यहाँ हुन्छ। त्यतिखेरको तपाईँहरूलाई म चाहिँ देखाउने छु, खिचेर राख्नेछु, तपाईँहरू हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला है। र यो यसमा लेखिएको छ, यस क्षेत्रभित्र दिसा पिसाब गर्न निषेध छ। किन लेखिएको भन्दाखेरि यहाँनिर ठुल्ठुला देवी देवताहरू, माईहरू यहाँ चाहिँ विराजमान हुनुभएको छ। त्यसैले यहाँनिर चाहिँ जुठो गर्नु हुँदैन। यहाँ दिशा गर्ने, पिसाब गर्ने, थुक्ने यस्तो चाहिँ गऱ्यो भने राम्रो हुँदैन, समाजलाई नि पिर्छ र विशेष गरी व्यक्तिलाई नि पिर्छ। त्यसैले यहाँ दिशा पिसाब नगर्ने भनेर चाहिँ मैले यहाँ चाहिँ लेखिएको छ। र आज चाहिँ भयङ्कर तयारी हुँदैछ। यतैपट्टि यो पूजाको लागि आवश्यक रोटी बन्दैछ, दाइहरूले बाबाहरूले बनाउँदै हुनुहुन्छ।
चामल यतिले अलि पुग्दैन, चामल यतिले पुग्दैन, मान्छे धेरै हुन्छ।
यो पनि आज पूजाको लागि यसरी चाहिँ बाख्रा पाठी पनि चाहिन्छ।
हुन्छ कति 5 किलो ल्याएर
यसरी
5 किलो बासमती चामल ल्याएर
यो धुप आदि जस्ता उठाएर राखेको छ यहाँ। यहाँ चाहिँ पकाउनु पर्छ, पकाएर खाने, नैवेद्य खाने। आज चाहिँ कुखुरा भाले पोथी काटिन्छ, नैवेद्य गरिन्छ, खाइन्छ, रमाइलो गरिन्छ। यहाँ चाहिँ भालेहरू छ, यस्तो कुखुराको भालेहरू यो सबै आज चाहिँ देउताको नाउँमा चाहिँ साथीहरू सबै आउनुभएको छ। आज हाम्रो समाजको अग्रज एकदम बुढा बुढा बाबाहरू हुनुहुन्छ। हो मामा नमस्कार, आराम हुनुहुन्छ मामा? हो, आज घाँटो सेलाउनु होइन त, रमाइलो गर्नुपर्छ है आज होइन। आज हाम्रो जनजातिको ठुलो चाड होइन, घाँटो नाचको आज चाहिँ सेलाउने दिन समापन गर्ने, रमाइलो गर्नुपर्छ। हो, कस्तो लाग्यो, कस्तो मामाको?
एकदम ठिक छ,
ठिक छ घाँटो?
एकदम राइट।
चाहिँ गुरुङहरूको कोइम्बो, कोइम्बो भन्नाले यो चाहिँ नेपाली भाषामा मन्दिर, यो हाम्रो भाषामा चाहिँ कोइम्बो, यो हाम्रो पवित्र स्थल, हाम्रो मन्दिर। र यतापट्टि यो हाम्रो आमा समूहको चाहिँ भवन अफिस छ। उतापट्टि यो लालदोज तमु समाजको हाम्रो सभागृह, हाम्रो हल, खानपिन गर्ने ठाउँ, नाच गर्ने ठाउँ यसरी छ है। यो चण्डी देउरालीको पूजा गर्ने बेलामा चाहिँ नि एकदमै विशुद्ध एकदम कुमार केटा चाहिने हुनाले हामीले यतापट्टि हाम्रो सानो बाबुलाई चाहिँ हाम्रो पुजारी बनाएका छौँ। हाम्रो संस्कार अनुसार यो चण्डी देउरालीको पूजा अथवा हाम्रो चाहिँ एकदमै कुमार केटाले, सानो केटाले अब 6-7 वर्ष 8 वर्ष को चाहिँ केटाहरूले गर्नुपर्ने चाहिँ संस्कार भएको हुनाले यो सानो बाबुले आज यो चण्डीको पूजा, देउरालीको पूजा गर्दै हुनुहुन्छ। नमस्ते बा, अब तपाईँ हाम्रो यो लालध्वज तमु समाजको एउटा सक्रिय सदस्य, एउटा ज्येष्ठ नागरिक, एउटा विद्वान व्यक्तित्व, हाम्रो संस्कार र संस्कृतिलाई बेसरी माया मान्ने मान्छे र संस्कार र हाम्रो गुरुङ संस्कार र संस्कृति सम्बन्धी तपाईँ ज्ञाता पनि हुनुहुन्छ। र आज लालध्वज तमु समाजद्वारा आयोजना गरिएको सती घाटको चाहिँ यो सेलाउने दिन समापनको दिन पनि हो। र ठ्याक्कै यो अब हाम्रो चण्डी पूर्णिमाको दिनमा पनि, वैशाख पूर्णिमाको दिनमा पूजा गर्नुपर्ने हो यो हाम्रो चण्डी देउराली है। र आज हामीले यो पञ्चमीको दिनमा पूजा गर्दैछौँ। र यो चण्डी देउराली यतापट्टि सिकारी, उतापट्टि बरचुली देउचुली यस्ता देवताहरू छन्। र आज उहाँहरूको चाहिँ यो पूजा हुँदैछ यहाँनिर। र यो पूजा खास यो किन गरिन्छ, यो गरेर के हुन्छ, नगरेर के हुन्छ, यो केही बुझ्न चाहेको तपाईँबाट।
खासै त यो हाम्रो गुरुङ छ्याम्यामा यो घाँटो नाच्यो भने हामी आदिवासी जनजाति जैने किसानी पहिले परम्परा हाम्रो पुर्खाहरू खेती किसानी गरेर खाने भएकोले चाहिँ यो घाँटो नाच्यो भने पानी आउने, वर्षा हुने र खेतीपाती राम्रो हुने हाम्रो बुढापाकाहरूको यो पहिला पहिलादेखिको भनाइ त्यो छ। जस्तै यसपालि पनि खरेटी भएर पानी नपरेर सबैको मकैहरू सुक्दै गइरहेको थियो। गुरुङहरूले यहाँ गुरुङ तमु समाज, गुरुङ लालदो तमु समाजले घाँटो थालेपछि पानीको वर्षा भयो, अहिले सबै खुसी छन्। अब हामी नेपालीहरू चाहिँ नै सबै कृषिमा चाहिँ हामी आत्मनिर्भरता छौँ। यो हाम्रो गुरुङ समाजमा जहाँ पनि हुन्छ यो चण्डी देउराली भन्ने। हामी जहाँ जाँदाखेरि पनि, जहाँ जाँदा जहाँ निक्लिँदा सायद गर्दा बाटोमा पर्ने चाहिँ चण्डी देउरालीलाई फुलपाती चढाएर गयो भने आफूले मनले चिताएको कुराहरू कामनाहरू पुरा हुन्छ भन्ने बुढापाकाहरूको भनाइ छ र अहिलेसम्म चाहिँ पुरा पनि भइराखेको जस्तो लाग्छ। किनभने हाम्रो गुरुङ केटाहरू प्रायः धेरै लाउरे हुने प्रथाहरू थियो।
हो।
चण्डी थानलाई चाहिँ नि दाहिने पारेर गयो भने केही साइरबे तेर्बे योमो भन्ने एउटा चलन थियो। त्यस्तो हामीले पहिल्यैबाट मानिआएको हुँदाखेरिमा गुरुङ तमु समाज भएको पश्चिम, यो पश्चिम क्षेत्रमा चाहिँ नि प्रत्येक गुरुङ गाउँमा चाहिँ नि चण्डी थान हुन्छ। घाँटो नाच्दाखेरि यो हिमचुली, देउचुली, बरचुली भन्ने छ। यसमा चाहिँ नि वहीँबाटै चाहिँ नि गुरुआमाहरूले चाहिँ नि कोही देउतालाई चाहिँ नि प्रार्थना गरेर ल्याएको हुन्छ उहाँ हिमचुली बरचुली। अनि यहाँ थान बनाएको छ हिमचुली बरचुलीको एउटा हामीले धुप बत्ती गरेर मनाउँछौँ। अनि सिकारी थान भन्ने बनाउँछौँ हामीले।
उता सिकारी
सिकारी थान भनेको हामीले कुनै पनि घाँटोमा चाहिँ नि शिकार खेल्ने परम्परा हाम्रो चाहिँ नि मानव जातिहरू जीविका पालनको सिलसिलामा वनमा शिकार खेल्थ्यो अरे, शिकार खेलेर हिँड्थ्यो अरे।
ढुङ्गे युगमा है, कृषि युगमा।
त्यस्तो युग थियो अरे हाम्रो। त्यस्तो युगमा त्यस्तो हिँड्दाखेरिमा जहाँ जाँदा नि पहिला सिकारीलाई पूजा लिएर जाने प्रथा भएको हुनाले हामीले सिकारीलाई पहिला जहाँ गए पनि पूजा गर्छौँ र त्यस कारणले गर्दा सिकारी चाहिँ नि घाँटो गीतमा अति नै महत्त्व छ। र कुनै पनि पूजा गर्दा हामीले यहाँ भाँड झाँक्री सबै पूजा गर्दाखेरि पनि पहिला सिकारीलाई पूजा गर्नु भन्ने पुर्खाहरूको भनाइ छ। त्यस कारणले गर्दा हामी देवी देउरालीलाई गुरुङ तमु समाजले अति नै मानेको हुन्छ।
यो यतापट्टि छ नि यो सानो बाबु, यो सानो बाबु छ, नाङ्गै छ। यो सानो यो लगभग लगभग कति वर्ष भयो, त्यो 12 वर्ष, 10 वर्ष, 13 वर्ष कति भयो लगभग मलाई थाहा छैन ठ्याक्कै, तर सानो छ, नाङ्गै छ। यसको पूजा ठ्याक्कै उहाँहरूले गर्नुपर्ने हो। त हामीले यो विवाहित केटाहरू चाहिँ 23 वर्ष 24 वर्ष अलि बुढाखाडाले गर्न नमिल्ने हो कि के हो, के छ यो विषयमा, के हो?
यो हाम्रो परम्परा बुढापाकाहरूको गुरुङहरूको के चलन छ भने यस्तो ठुल्ठुलो महत्त्वपूर्ण पूजाहरूमा सकेसम्म कन्या केटाले गर्नुपर्छ भन्ने चाहिँ नि बुढापाकाको भनाइ पहिलेदेखि हामीले चलन चल्ती त्यस्तो गर्दै आएको हुनाले आजसम्म पनि हामीले हाम्रो ठाउँ गुरुङ समाजमा चाहिँ नि कुनै पनि कुलदेउता होस्, भयार होस्, झाँक्री होस्, भैरू बा सबैलाई हामीले कन्या केटाहरू राखेर पूजा गर्ने प्रथा भएको हुनाले आज हामीले हाम्रो चाहिँ चण्डीपुर देउराली पूजा गर्दाखेरि पनि आजसम्म हामीले कन्या केटालाई पुजारी बनाएको इतिहास भएकोले हामीले
ए यतापट्टि साँच्चै आज फेरि हाम्रो यो लालध्वज तमु समाजको एउटा चाहिँ हाम्रो एउटा अङ्ग लालध्वज आमा समाज, गुरुङ आमा समाजद्वारा आयोजित सती घाटोको समापन अथवा यसलाई सेलाउने भन्छु म, समापन र विसर्जन भन्दा पनि सेलाउने, यो सेलाउनेको कार्यक्रम आजै यहीँनिर आजै हुन्छ होइन? आज दिउँसो
आज हाम्रो चाहिँ नि यो घाँटो उठाइसकेपछि पहिला दिनदेखि नै हामीले चाहिँ नै हिमचोली बर्चोली यो गाउँको भएको देवी देउराली सबैलाई कोसिस गरेर 4-5 दिनसम्म चाहिँ नै आमाहरू उपवास बसेर एक छाक राति उपवास बसेर आज पानी पनि खान्न आमाहरूले, गुरु आमाहरूले पानी पनि खान्न, उपवास बसेर सबैलाई चाहिँ नै अस्ति दाहिने भाँडा बोलाउँदै बोलाउँदै रक्षा गरिदेऊ भनेर बोलाउँदै बोलाउँदै गएको थियो भने आज हामीले समापन भयो भनेर आज सबै अस्ति जुन बाटो गएको थियो त्यही बाटो गएर देवताहरूलाई उ गरेर आज हामीले सिद्ध्यायो, हामीलाई छानखान गरिदियो, राम्रो गरिदियो।
है ए आफ्नो आफ्नो थानमा आफ्नो आफ्नो घरमा
हामी ईश्वर भगवान्प्रति हामी आभारी छौँ भनेर सबै आमाहरूले आज सक्नेले पूजा गर्छ, सक्नेले चाहिँ नि आफ्नो आफ्नो नामबाट पोथी काट्ने चलन छ।
पुरानो घाटीसारूहरूले है।
घाटा सरकारले पनि सबैले यस्तो बलि देवी एउटा चण्डी मातालाई बलि दिने चलन छ र आज सेलाउने पनि भन्छ, आजलाई घाँटो सेलाउने दिन पनि भन्छ। त्यही भएर अब आज हाम्रो आमाहरू गाउँमा भएको सबै तमु समाज जति आएर आज दिउँसोको चाहिँ नि तपाईँहरू पनि हेरिदिनु होला भन्दै हाम्रो चाहिँ नि कोत्रे तमु समाजको घाँटो आज सेलाउँदैछ। तपाईँहरू पनि सबैले चाहिँ नि हेरिदिनु होला, राम्रो र नराम्रो के कस्तो भएको छ तपाईँहरूले चाहिँ नि कमेन्ट पनि गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। नमस्कार।
धन्यवाद, धन्यवाद सर तपाईँलाई।
यी कोत्रे लन्द तमु समाज वर्ष वर्ष स्थापना लगाएर के वर्ष वर्ष जाने भालेपति तिमीले चलाउने अनुसार चुपाली र घाँटो सेर जाने आमामे बोमे जम्मै केही मिर भाले पोथी चढेनु कोत्रे तमु समाजलाई जाने छन्कन लमिन्दो रोग केटाकेटीको चाहिँ पढाइ सब यताउता सबै खेतीपाती जम्मै गाई बस्तु भाउ छन्कन लमिन देवीमा चण्डी छ। हामी लाटागाडा छौँ, केही जानेको छैनौँ, केही पनि छैनौँ प्रभु। हामी तपाईँको एउटा देखाएको बाटो हिँड्ने प्रभु, सबैलाई सब बुद्धि दिनु। जय मा चण्डी। समाउने यसरी उल्टो बोकेर समय यसरी समाउने, यसरी उता फर्केर यसरी समाउने, फेरि नसमाउने, उता फर्की ल यसरी समाउने बायाँ हातले ल उता फर्का
ल।
अब हाम्रो ठिटाहरू छ है यता, हाम्रो ठिटाहरू। ल ब्रेक टाइम। हेलो, मजाले नाच्नुपर्छ है यो। खोइ कर्म ल्याएको, कर्म ल्याउनु पर्छ, कर्म ल्याउनु भुल्यो। नमस्ते बजै, नमस्ते मामा, नमस्कार। बुढी बजै, एकदम बुढी बाजे। बाबा गएर बाबा यो हाम्रो कोत्रे ठिटा रे ठिटाहरू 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 यो ठिटाहरू है यिनीहरू बाबाहरू कोत्रे भविष्य कर्णधारहरू। पुसै यो हाम्रो भुङ्गाराको हाम्रो कान्छा यमबहादुर गुरुङ र पछि पैडी नेत्रबहादुर गुरुङ, यता यामबहादुर गुरुङ मामा, यता पखाइपट्टि ओहो ओ सानो ईश्वर, यता यसो बाबा यिनीहरू कुमार कुमार अर्को सोमे सोमराज यतापट्टि भाइ मामा।